हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, जुन रिसेन्टली हाम्रो चाहिँ केही दिन अगाडि जुन इस्यु भइरहेको थियो, जुन बेबो भर्सेस सुनिता राई श्रेष्ठ, जुन कन्ट्रोभर्सीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एक प्रकारको नयाँ तरङ्ग नै निम्त्यायो। जुन तरङ्गले गर्दाखेरि सुनिता राई श्रेष्ठलाई चाहिँ नराम्रो क्षति पुग्न पुग्यो।
हुन्छ, गाह्रो हुन्छ। त्यही भएर हामी एकअर्कामा मिलेर अगाडि बढ्नु नै मलाई उचित लाग्छ। अब यो कुराहरू हामीले जति तन्कायो, जति नै बढायो, उति नै बढ्दै जान्छ, उति नै तीव्र रूप, अर्कै रूप, अर्कै रूप लिँदै जाँदछ। र म चाहिँ यस विषयमा चाहिँ म आजको दिनदेखि म केही बोल्नेवाला पनि छुइनँ, म बोल्दिनँ पनि। मेरो तर्फबाट चाहिँ म च्याप्टर क्लोज गर्न चाहन्छु। र अहिले पनि मैले बोल्दै जाँदाखेरि कति कुराहरूमा म चुकेँ होला, भुलचुक भयो होला, सबै समग्रमा दर्शकवृन्दहरू समक्ष चाहिँ म माफी माग्दै म चाहिँ मेरो भनाइहरू यहीँनिर टुङ्गाउँछु।
तपाईँ रेस्ट गर्नुहोस् केही समय, हजुर यो युट्युब सोसल मिडियाहरूबाट टाढा रहनुहोस्, केही समय आफ्नो बेबी घर फ्यामिलीहरूसँग रमाएर बस्नुहोस्। यदि तपाईँलाई साँच्चै नै यो अवस्थामा गाह्रो भएकै हो भने तपाईँ आराम गर्नुहोस्, आफ्नो घर परिवारसँग रमाउनुहोस्, तपाईँ सोसल मिडियाबाट केही समय टाढा रहनुहोस्। तर तपाईँ किन त्यो गर्नुहुन्न? किन तपाईँ पनि बार बार आएर जवाफहरू फर्काइरहनुहुन्छ? जबकि मैले यो कुराहरू यहीँ सकाउँ भन्दाखेरि पनि तपाईँको गलत प्रकारको बोलीले गर्दाखेरि आज यो कुरा यहाँसम्म लम्बिएको छ नि त।
यो इस्यु चाहिँ के हो भन्दाखेरि चाहिँ जुन सुनिता राई श्रेष्ठले बेबोको एउटा कुनै भिडियोमा के कपिराइट स्ट्राइक हानिदिन्छन् र जुन त्यो कपिराइट स्ट्राइकले गर्दाखेरि चाहिँ उनको च्यानलमा चाहिँ ठुलो इस्यु पुग्छ भन्ने मतलब थ्रेट पुग्छ। थ्रेट पुगिसकेपछि अब दुई तिनचोटि कपिराइट स्ट्राइक हानिदिइसकेपछि चाहिँ च्यानल उड्न सक्छ। सो अब अनि त्यही भएर पनि अब सुनिता राई श्रेष्ठले चाहिँ उनलाई तह लाउनको लागि चाहिँ जुन कपिराइट स्ट्राइक हान्छन् त्यो स्ट्राइकले चाहिँ सामाजिक सञ्जाल पुरै बेबोको पक्षमा चाहिँ एकदम एउटा नयाँ तागत भएर उभिन्छ र त्यही तागतले गर्दाखेरि चाहिँ सुनिता राई श्रेष्ठलाई चाहिँ नराम्रो झट्का लाग्न सक्छ, लाग्छ। किन भन्दाखेरि चाहिँ उनको भिडियोमा जुन भ्युज आउँथ्यो त्यो भ्युज घट्न जान्छ, प्लस अनि उनको जुन सब्सक्राइबरहरू चाहिँ एकैचोटि 689बाट सर्लक्क 640मा आउँछ। लगभग 40,000 सब्सक्राइबर उनको घट्छ र घटिसकेपछि सुनिता राई श्रेष्ठलाई पनि अनि अलिकति तोड लाग्छ। तोड लागिसकेपछि चाहिँ उनले चाहिँ अपरझट भिडियोमा आएर सरी भनेर चाहिँ उनले यो इस्युलाई चाहिँ सल्टाउन खोज्छिन् र बेबोले पनि यसलाई चाहिँ समर्थन नै गरेकै हुन्छन् र उनले पनि एकचोटिको लागि चाहिँ क्षमा नै दिन्छन्। र सुनिता राई श्रेष्ठलाई चाहिँ अब उनले जुन नराम्रो थ्रेट गरेकी छिन्, लाई चाहिँ बेबोलाई चाहिँ के भन्दैछिन् भन्दाखेरि चाहिँ कार्तिके कुकुर म गाउँ
अब मैले उहाँहरूको पनि त नाक राख्नुपर्ने त, ए फ्यालालाला त भ्लगहरू भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नागेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ होइन। मलाई म कहाँ
गाउँ गाउँ डुल्दै हिँड्ने, कन्टेन्टको लागि गाउँ गाउँ डुल्दै हिँड्ने, यस्तो यस्तो नराम्रो शब्द चाहिँ उनले युज गरेकी छिन् र बेबोलाई, र त्यो शब्दले गर्दाखेरि बेबोलाई चाहिँ अलिकति चोट पुगेको छ र त्यो कुराले पनि चोट पुगेको छ। र अब उसले चाहिँ के भनेकी छिन् भन्दाखेरि चाहिँ म चाहिँ लाउरेको बुहारी हुँ, म कार्तिके कुकुर जस्तो चाहिँ लखर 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 अरूको घर घरमा छिर्दै कन्टेन्ट खोज्दै हिँड्न सक्दिनँ पनि भनेर यसरी स्पष्ट दिएकी छिन्। र यसले गर्दाखेरि पनि बेबोलाई चाहिँ अलिकति नराम्रो चोट नै दिएको छन् र यसले गर्दाखेरि पनि यो सामाजिक सञ्जालमा चाहिँ सुनिता राई श्रेष्ठप्रति चाहिँ मान्छेहरूको त्यति खेद भएको हो र यो खेदले गर्दाखेरि चाहिँ बेबोलाई चाहिँ अलिकति नराम्रो प्रभाव परेको छ। बेबोले चाहिँ सुनिता राई श्रेष्ठलाई उसले चाहिँ सुनितालाई चाहिँ नाना भन्दै रहेछन् र सुनिता नानालाई चाहिँ यसले यति धेरै विश्वास गर्दै रहेछन् र सुनिता नाना चाहिँ यस्तो छन् र यस्तो नराम्रो उसको छ र भनेर सोच्न सक्ने नसक्ने नै अवस्थाकी छिन्। र जुन एउटा क्लिप चाहिँ उनले जुन टिकटकबाट ल्याएर जुन युट्युबमा हालेकी रहेछन् र त्यो क्लिपलाई चाहिँ उनले कपिराइट स्ट्राइक हानिदिएर बेबोलाई चाहिँ चोट पुऱ्याएको हो।
र बेबोले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ के अरे सुनिता राई श्रेष्ठले चाहिँ उनले चाहिँ धनको घमण्ड गरेको रहेछन् र तिम्रो चाहिँ म तिम्रो एक महिनाको टिकटक युट्युबबाट आउने पैसा चाहिँ मेरो एउटा भिडियोले उठाइदिन्छ भनेर यसरी डोमेस्टिक। र सुनिता राई श्रेष्ठले चाहिँ के भन्दै रहेछन् भन्दाखेरि चाहिँ तिम्रो एक महिनाभरि आउने युट्युबको पैसा मेरो एउटा भिडियोले उठाइदिन्छ भनेर त्यसरी हेचेर बोल्ने रहेछ। र उसले त्यसले गर्दाखेरि पनि उसलाई अलिकति चोट पुगेको र वान टाइम चाहिँ उसको सुनिता राई श्रेष्ठको बर्थडे थियो नि त। सो बर्थडेमा चाहिँ अब बेबोलाई चाहिँ के भनेर बोलाएको थियो, बेबो मेरो बर्थडेमा आऊ, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनेर उसले यसरी बोलाएकी थिइन्। र उसलाई चाहिँ त्यो कुरोले गर्दाखेरि चाहिँ एकदम चित्त दुख्यो। म चाहिँ कन्टेन्टको लागि भनेरै जाने हो र भन्ने चाहिँ उसलाई लाग्यो। तर अनि त्यो बर्थडेमा चाहिँ उनी चाहिँ उपस्थिति पनि भएनन् र उनले चाहिँ के भनिछन् भने सुनितालाई मेरो चाहिँ इक्जाम आउँदैछ सुनिता नाना, सो अब म इक्जाम नसकिकन कहीँ पनि जाँदिनँ नाना भनेर उसले भनिसकेको अवस्थापछि अनि सुनिताले ल चाहिँ मिलाएर आउन भनेर फोन राखेको भन्ने उनले भनेकी छिन्।